हाम्रो बुवाले चाहिँ आगो छोएपछि दाउरा हालेपछि बलिहाल्छ आगो। गुन्द्रुक अचार कस्तो कालो बनाउनुलाई रेडी गर्दै थियो बहिनीले हिजो। भए पुगिहाल्यो, छेउछेउ भए पुगिहाल्यो होइन। भात खाएर पनि चटपटी खानु पऱ्यो है बुवा।
अलिक पिरो हालौँ कि दिदी?
के रोप्ने बुवा यहाँ चाहिँ? खेल्दैकन अब अहिले
मम्मी आन्यो।
छ केही यिनीहरू भन्दा त चाहिँ हाम्रो खोर्सानी फुलेछ है, फल्छ नि अब फुलेपछि। अघि हामीले बहिनी र मैले टिपेको लट्टे साथीहरू हेर्नुहोस्। गुड मर्निङ साथीहरू, स्वागत छ फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा सबैजनालाई साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोला साथीहरू। मेरो भिडियोहरू चाहिँ यस्तै यस्तै रहेको छ होइन, अब गाउँघर टाइपको हेर्दै गर्नुहोला साथीहरू। के के गर्छु होइन देखाउँदै जानेछु। आज चाहिँ टन्टलापुर घाम लाग्दैछ साथीहरू। हँ, कहाँ फल्यो हौ?
उतै।
पुरै घाम लागेको छ नि त यहाँ चाहिँ, के हो?
खै मम्मी, कसरी?
फलो।
मम्मी माथि गएर चिज बनाउँदैछ।
हो र, कति धेरै फुलिसकेछ नि। ल गुलाबको फुल त गाइस कति धेरै कोपिला बसेको छ यहाँ। आयो है अब
यहाँ आउनु न मम्मी,
सरस्वती सयपत्री, सरस्वती होइन सयपत्री। ल के हो रे? स्याबास। यो पनि फुलेको कागती हो त रहेछ त, हेर्नु रहेछ
सबै फुलेको छ, चिल्ला लाग्छ।
फल्छ नि।
उता पनि कति धेरै चिज लाग्यो।
कपाल लामो भएर हेरौँ न यहाँ अब यसको पुरै यत्रो लामो छ गाई चाहिँ, हेर्नुहोस् 5 फुट हुन आँट्यो। यहाँ यता यता यहाँ खोइ त, यी पहिला सुरुमा यी हेर्दा यी तल चाकमा पुगेको छ, यता यहाँ हेर होइन नि, मैले देखाउँदैछु यहाँ साथीहरूलाई म देखाउँदैछु। उता हर्किन, उता हर्किन। अस्ति आउँदाखेरि यहाँ थियो कि कपाल साथीहरू यसको, मैले काटिदिएको कि त्यही भएर लक्षिन भएर त्यसरी बढिहालेको। तल चाक छुइसक्यो नि। कस्तो राम्रो मौसम भइरहेछ साथीहरू आज त, घाम लागेर वाउ। ढ्यान टेढेङ माम पाक्दैछ साथीहरू। आज चाहिँ अलि ढिलो ढिलो भइरहेछ किनकि यिनीहरूको अब स्कुल छुट्टी छ नि साथीहरू, पुरै छुट्टी छ क्या। रिजल्ट 27 गते हो। दाल चाहिँ यही खाने हो, बेलुकाकै हो, किन भन्दा खेर जान्छ। तरकारी पनि रहेछ। यो चाहिँ अचार बनाउनुलाई रेडी गर्दै गरेको होला हो, गुन्द्रुको अचार। के हो यो? यो चाहिँ भरे दिउँसो खाजा बनाएर खानु है रक्षा। यो ऊ के अरे यस्तो बरफ भइसकेछ नि। आमामामा, पहिला पहिला गाउँमा हुँदा कस्तो धेरै चिज हुन्थ्यो नि यो। अहिले यतिकै राख्नु नि भरे के अरे अलिअलि मरमसलाहरू लगाएर टक्क धनियाँ लगाएर झोल लगाएर सुरु सुरु बनाउँदा कस्तो दामी हुन्छ। पहिला गाउँमा हुँदा कति चिज हुन्छ यस्तो। ए कहाँको मेवाको बोट मर्छ, त्यो पात पलाउँछ कहाँको?
उयो त्यहाँ अघि नै जरा कहिले निकाल्यो, त्यहाँ नै आएको खनेर
अनि के त्यो काटेर त फालेको छैन नि त,
के अरे
त्यो जरा काटेर त फालेको छैन नि त।
कहाँको जरा भनेको नानी? ए प्रभाले खै हेरौँ कहाँ नगरे यसले कुरा खान्छस् नि।
उयो नै आएको देखेको। यहाँ अघि नै निकाल्नु
कसले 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 लट्ठीले त, लट्ठीले त, लट्ठीले कान्छा मात्रै उठबस गर्ने, उठबस गर्ने छिटो।
बानाले।
अबदेखि त्यस्तो गरिदिनु भने कान्छा मात्रै छिटो, नत्र लट्ठी खाने कि कान्छा मात्रै उठबस गर्ने। त्यो बिरुवाहरू त्यसो गर्नुहुन्छ? कहाँ कहाँबाट लिएर रोपेको भन् त पापाले? त्यो पापाले कहाँबाट लिएको भन्न? ल्याएर बिउ राखेर रोपेर यत्रो पो भएको त, आगो पो फल्छ। यी हेर्दा यहाँबाट फल्छ यस्तोबाट। त्यस्तो गर्नु हुँदैन। हस् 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 भन्न छिटो, हस् भन, हस् भन्ने कि भाटा खाने? हस् भन, जा भाइ भाटा लिएर आइज त। हँ अलि सुन्ने गरी पुरा। अब फेरि घाम लाग्यो भने ट्याक् हुन्छ है माटो।
अनि कहाँ पो म बिर्सेँ कि।
के हो बुवा?
अनि तिते बिँ पलाउँदै थियो, कहाँ पो भर्खर।
अरे यो फर्सी चाहिँ आफै पलाएको बुवा?
हँ?
यो फर्सी आफै पलाएको? आफै पलाएको त अलि राम्रै फल्छ है।
कहाँ पो थियो त्यो?
ती देवी चाहिँ कसले हामीले रोपेको थियौँ र बुवा थिएन त हामीले रोपेको।
हो न, ऊ त्यहाँ कहाँ म उँभो फ्याँको दाना देख्दै थिएँ, अदित्य र प्रभातले खेलाउँदै।
अरे लट्टे फुलेर गइहालेछ नि, लटेको तरकारी खाएर त हो नि।
ए बेकामे मुला यो अस्ति लगाएर अब यिनीहरू अब टिप्दा भयो, यो फुलिहाल्छ, यो सबै उखुलेर छाटेर
अँ टिपेर खाइहाल्नुपर्छ। पर त्यो भित्तामा थियो नि बुवा, त्यो चाहिँ राम्रो खालको लट्टे छ है।
त्यो त्यहाँ ड्याम्मै बलाइरहेछ।
यो चाहिँ के हो त्यो?
कुन
यो के हो? मरिछ त यो त, क्या हो यो?
खै के हो यो?
ख्यालै गरेको थिइनँ।
फुलै हौ यो फुल।
त्यही त के भएर मरिसकेछ त।
कहाँ पो अनि त्यति त्यति फुटाएर फ्याँकेको थिएँ, अनि उम्रेको जस्तो कहाँ पो
दाउरा लानु अरे बुवा त्यहाँ।
टेक्दै थिएँ
छ्याउ हाम्रो प्याज चाहिँ त्यत्रो फलेर के गर्नु अब यो प्याज।
बिर्सेँ।
बुबाको यहाँ दाउरा राख्ने ठाउँ, कुखुरा राख्ने ठाउँमा कुखुरा छैन, अब दाउरै त राख्नु पऱ्यो नि बुवा।
यहाँ
अब चाहिँ गर्मी फेरि ल्याउनु पर्छ होला। गिरिराज ल्याउनु कि ब्रोइलर बुवा?
लोकल चाहिँ होइन, गिरिराज चाहिँ ल्याउनु पर्छ हौ।
ब्रोइलर पनि छिटो हुन्छ।
ब्रोइलर
ब्रोइलर चाहिँ पछि दसैँ छेकमा मात्रै ल्याउँ होला, दसैँ आउनुभन्दा एक महिना अगाडि।
के अरे एकछिन त्यति लटे कहिले खान्छ राम्रो जोतो र मकै छरिहाल्नु।
ल है, यो लट्टे चाहिँ टिपेर पकाऊ है केटाकेटी हो तरकारी।
उताबाट ठुल्ठुलोहरू
भरे पकाउँदा हुन्छ होला नानी, आलुको दाल बनाउनु, लट्टेको तरकारी हुन्छ।
छाटेर निकाल्छ।
ओके, यो पनि फुल्न आँट्यो साथीहरू। अब हाम्रो
बुवा यो फुल त कस्तो फुल छ
यो यस्तै यस्तै फुल्छ त हौ, फोक्रो फोक्रो पऱ्यो,
कुन
यो?
रातो फोक्रो फोक्रो पऱ्यो।
होइन, यो मकै त मरेन।
अन्त ऊ नै भएछ, बरफै भएछ, निकालेर राखेको अहिले भन्दैछु खाजा बनाऊ भने त्यसले भात दिएर हाल्यो होला फेरि भाँडामा। बुवाको यहाँ इन्ट्री नभइकन यहाँ घरमा आगो बल्दैन साथीहरू,
ऊपर घाममा राख, घाममा घाम घाममा उतार दिन्छ। होइन यो सीमा
सुकेको छैन होला बुवा होइन?
ल त
नबल्दैन अरे।
कसको किताब है त्यो? पर
को नि यो किताबहरू कहाँ कहाँ राखेको अहिले नातिले
घाम लागेर आज चाहिँ टाउकोलाई न्वारन गरेको अवस्था। केटा जस्तो देख्यो त हौ। हाम्रो बुवाले चाहिँ आगो छोएपछि दाउरा हालेपछि बलिहाल्छ आगो। साथीहरू मेरो खाजा यो चाहिँ अब यति खाने हो अनि कामतिर लाग्ने। के भएर यति साह्रो डढाएको? ए बेलुका मासु पकाएको थियो त्यही तेलमै बसाएछ कि। टाउको नुहाएको नि बिहान उठेर, बिहानै त होइन 9 बजिसक्यो साथीहरू। ए अब खाजा खान्छु म चाहिँ। गुन्द्रुक अचार कस्तो कालो देख्यो, टमाटर माथि। यो चाहिँ हिजो बेलुका हामीले मासु खाएको थियौँ नि त, त्यही भएर अचार बनाइएन। खासमा अचार बनाउनुलाई रेडी गर्दै थियो बहिनीले हिजो। अनि अहिले चाहिँ गुन्द्रुककोमा हाल्न आँटेको साथीहरू। साथीहरू म चाहिँ रेडी भइसकेँ होइन, प्लेन आयो हेर्नु न, जहिले प्लेन आउँछ के। मैले नुहाएको नि त अघि, बल्ल बल्ल कपडा सुक्दैछ साथीहरू। आज चाहिँ कान्छीको पालो घर लिप्ने साथीहरू। हिजो चाहिँ भिजिटिङमा गएको थिएँ नि त होइन नि। आँखा त के हो नि,
छाला यसको
दिनमा चाहिँ लिपेन भने फेरि यस्तै भइहाल्छ।
पानी
अब बिस्तारै मिलाउँदै जानुपर्छ।
अनि चरक सुरु गर्ने मेरो काठ फुटे जति फुट्यो त पहिले पानी छम्केर मात्रै लिप्दा मात्रै।
घाम त कडक लाग्यो त बुवा।
अनि लुगा सुकिसकेको यो किन राखिरहेको यहाँ?
के को धोएकै छैन त्यो, हिजो लाएर आएर फुकालेर झुन्ड्याएको, तेरो धोएर सुकाएको भन्दैछ क्या।
त्यो लुगा सुकेको होइन।
ए के भएर यसको पात चाहिँ पहेँलो पहेँलो भएर मरेछ हौ।
त्यसलाई अलिक माटो हाल्नुपर्ने, माटो हालेर अन्त गर्नुपर्ने पानी।
नानी यसमा पानी हाल बाबा, यसमा पानी
के अरे ऊ त जाली लाएर
बिचार लगाए।
छम्किनुपर्छ। यो त्यतिकै कहाँ त्यो हुँदैन।
म कम त ए लु बोबो
लुगा खै सानो सानो मेरो हात त यस्तो खतरा।
सारौँ सारौँ बुवा, यहाँ सारौँ अरे।
तल भत्किन्छ कि म
यो चाहिँ फुलमै हालिदिउँ लु। अब उता परेको जस्तो कहिले हुन्छ? अब उता परेको जस्तो कहिले हुन्छ भनेर।
हजुर यो लिप्नुभन्दा पहिले पानी भिजाएर अनि मात्रै लिप्नुपर्छ।
यो आदित्यको खुट्टालाई त म यहाँनिर हेर्नु न, हिजो के कहिले पो लडाएर यी बुवा मारिहाल्यो नि यो त। भाँचेको पो रहेछ त, मारेको पनि। जहिले कम्ता मिहिनेत गरेर बिचरा यहाँ कहाँ कहाँबाट बोटलेर
हो त्यसरी भिजाएर
साह्रै पो गयो क्या हो।
भिजाएर अनि मात्रै लिप्नु। त्यो फुटेको हुन्छ पानी पसेर हुन्छ अनि अलिक नभए त त्यो त्यत्तिकै फ्यारेर स्यास्रो लिप्यो भने त उही पाखा पाखा उ गऱ्यो, त्यो फुटेकोमा
लु फुटेको फुटेकोमा मात्रै माटो नानी। अब स्कुल छुट्टी भएपछि त
पच्दैन लाउनु पनि, त्यहाँदेखि लिप्दै हुन्छ
हुन्छ।
अर्को माटो
स्कुल छुट्टी हुँदा त यिनीहरूले गर्छन् नि।
अर्को सबै मात्रै भिजाएर
यहाँ चाहिँ लिप्ने अब साथीहरू, यो अस्ति डङ डङ पार्दै बुवाले पुरा कुटेर
कुट्दा कुट्दा
बनाउनु भएको छ। अब अलि राम्रो बनाउँ भनेर
यो म कुट्नु आउने त झन् यो के लिप्दाखेरि लिपेर नले उही कुरो कुरो कुचिँदाखेरि उकिजान्छ नि यो। यसलाई अब यो एकखेप यो लिपेर सुकेपछि यिनीहरूलाई भित्र उल्नुपर्छ। यहाँ माटो थपिदिएको यिनीहरूलाई।
यसलाई पनि पर्छ कि बुवा थप्नु माटो? यो त साह्रै ड्राई भयो त बुवा, के भएर हो?
अनि त्यो होइन ऊ तल ऊ त्यहाँ ऊ त्यता टुसा निस्केर त्यहाँ फेरि टुसा नि हानेन, ऊ हेर्न ऊ तल
त्यसको माटो अलिक राम्रो छैन क्या हो? होइन, यसको यो कि माटो फेर्नुपर्छ बुवा त्यसलाई?
र त अनि माटो फेर्नुपर्छ कि जस्तो लाग्दैछ त्यो
त्यो माटोले चाम्रो के खालको परेछ? यसको पनि माटो राम्रो छैन है। यसको चाहिँ माटो ठिक ठिकै छ। यो कहाँबाट ल्यायो माटो चाहिँ कुन?
देख्दाखेरि। के लामो लाटो भयो।
मामा भान्जा त्यो माथि आलुबारीमा के गर्दैछन् को नि बुवा? मकैको त्यो टुसा भाँचिदिन्छ है।
त्यहाँ मकै टुसा चाहिँ भाँच्यो, आलु भाँचिएको छ। यहाँ पनि फुल छ, त्यही भाँच्यो।
यो खै छोराको बुकु तल।
आज चाहिँ साथीहरू घाम लागिरहेछ मजाले होइन, एकदम दिन चरिचट्ट सफा भयो। मेरो भाइहरू चाहिँ पर खेल्दैछ तिनीहरू। बुवा चाहिँ के गर्दै हुनुहुन्छ? बुवा चाहिँ जहिले बारीमै हो। म चाहिँ बुवालाई कहिले काहीँ मात्रै सहयोग गर्छु, तर आज चाहिँ म गर्दिनँ। के गर्दै हुनुहुन्छ कुनि? के रोप्ने बुवा यहाँ चाहिँ?
मकै
अस्ति पनि तपाईँले खनेको होइन यो त?
अस्ति कुटेले
कुटे रहेछ।
यहाँ फर्सी भित्र भित्र फर्सी राखेको, ए फर्सीलाई पछि यी भित्र
भित्र फिजाउने।
ए नगर, त्यो कुटेले कति पनि खुन्दैन, कहिले खुनिन खुन्दैन। नगर त म यहाँ ल्याउनु लाग्ने कुरा।
बिहानतिर खुन्नु नि त भयो, दिउँसो नखुन्नु भयो। घाम पनि बिहा फेरि भरे बेलुकैसम्म लाग्छ है।
यी अचार हो। यस्तो छिटो के आइहाल्यो
म त्यहाँ बुवाले गर्दै हुनुहुन्थ्यो घाममा नखुन्नु भनेको,
यहाँ आएर घर कता हेर्छ मेरो यसो भनेर आइपुग्यो।
यति छिटो लिपेछ हौ बहिनीले। तर म सधैँ लिप्दा नि छिटै छिटै हुन्छ है। अब यो अझै यसरी दोहोऱ्याउँदै दोहोऱ्याउँदै बिस्तारै बिस्तारै गर्नुपर्छ क्या, एकैचोटि त राम्रो कहाँ हुन्छ।
पानी त ल्याइदिनु ल्याइदिनु।
के चाहिँ हो भाँडा पनि हुत्याउनु आँट्यो कि आऊ। ल अलिक घोट्नौ नानी, पानी धेर नहाल नहाल न, बाक्लै बनाएर लिप। बुबालाई नखुन्नु भनेको त सुन्दैन। बाउ छोरीले चाहिँ पुरै यहाँ छोरी त नि अघि घर लिप्दै थियो, घर सर लिपिसकेर पनि अनि के हो छोरी, कान्छी छोरी, बाउको प्यारी छोरी। अथवा त खुट्टा निधार हौ आफ्नो चाहिँ पुरा के अरे माथिसम्म खुनिसकेर पनि यो ल्याउनु थालेको भयो मकै अघि लागेको।
होइन।
कसै चाहिँ बारीमै खाजा लिएर खाँदैछन् बा। ओइ पोखिन्छ खानेकुरा
बुवा कस्तो पठाउनु
खेल्दै अब अहिले ल खाजा खाइसकेको। अब हामी लट्ठी टिप्न चाहन्छौँ साथीहरू। यहाँ कता कता छ किन भन्दा खेर जान्छ क्या, अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि त, हामीले केही लाउँदैनौँ नि त, त्यही भएर टिप्नु पऱ्यो साथीहरू। अनि बहिनी र म भएर हजुर फुलिहाल्छ क्या साथीहरू, यो यति यत्रोमा फुल्छ क्या, यो मसिनोमै फुल्छ।
मम्मी आन्यो यो के हो? म दुईचोटि यो के हो?
हजुर
सानो लट्टे लट्टा।
लट्टे उम्रेको हो।
यसको खानु तरकारी
अँ हौ,
के भनेको मम्मी?
अब यहाँ केही हालेको छैन, खाऊ न, के भएको छ, मजाले धोएर खानुपर्छ।
के भनेको?
तरकारी खाने भनेको क्या छोरा?
यहाँ यो
अँ छ छ यहाँ वरिपरि छ, एक छाक पुग्छ,
अनि यहाँ मात्रै देख्छु त म त उम्रेको
म नि हान्दैछु नि, तिमी पनि हान त।
खेर जान्छ है, फुलिहाल्छ क्या यो सानोमै फेरि। कहाँ गयो नानी? नानी ओ नानी,
दीक्षाको कुरा नि
नानी आऊ, छिटो आइदिन भाँडा लिएर।
यहाँ चाहिँ आलु फलेको देख्यो भने त दिस त झन् अत्तालो मलाई फल त। अनि यहाँको अब कहाँ मिल्नु छ, म त उम्रेको देखेको
के हौ, के कुरामा हौ? यी हेर्न फुली जान्छ के यिनीहरू, मजाले छमछम धुनु केलाएर एक टिपेर केही हालेको छैन। पर खेल्नु जा भने तिमीहरू के खोज्नु आएको यहाँ? होइन हौ, हलुवामा बलुवा बन्ने छ यसरी यहाँनिर खेर जान्छ है।
हलुवामा बलुवा
यति भनेको नि यति हो नि, यी सानो छ, छम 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 धुनु केही गर्नु परेन। किरा सिरा यी हेर यसरी यसरी फुल्छ नि, फुलेको हेर्नु न साथीहरू,
फेरि गाडी कराउँछ गरेर
पर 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 हुँदा दामी हुन्छ।
त्यो झन्डै झार हाल्यो
छोरा नगर, जान्दैन तिमीले बाबा, त्यो झार लट्ठी चिन्दैन होस्, नगरिस् है।
पछि होस्।
भुलेर जानुभन्दा त खानु
यो त सानो सानो छ।
वरिपरि गएर टिपेर भेला पार्नुपर्छ।
हेर्नु न साथीहरू कस्तो राम्रो छ नि, किन्दाखेरि पैसा विषादी। टमेटो हुँदै पनि केही नलाएर अस्ति कम्ता किराले खाएको थिएन।
यो पनि हुन्छ होला त यहाँ त यो।
अँ टिप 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 हो त्यसलाई पनि खोइ ला त। ए हौ ला हौ, यहाँ कपालमा अल्झ्यो हौ। बेथु भन्छ त्यसलाई चाहिँ, बेथुको साग हो यो।
यो मलाई चाहिँ भेषमा तानेर झन्डै मेरो भुँडी घोचेर
ए हौ उ गर्छ चाहिँ बिगार्छ चाहिँ फुल्छ फेरि। यो खेर गइहालेछ नि, यो फुलिगयो अब।
सानी त्यो होस् किन सानो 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 सानो
यो त उखालिदिनुपर्छ हौ, किन भन्दाखेरि यहाँनिर यहाँ हेर्नु न, यो पो छ त हाम्रो मुगा।
मम्मी यो के हो?
लुगा, त्यो लुगा हो।
मुगा हौ मुगा,
ए
मम्मी यो के हो?
भेनाले रोपेको मुगा यो। हजुर
मम्मी यो के हो?
त्यो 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 पनि ऊ हो छोरा, के अरे बेथु।
यो
त्यो फुलिसकेको छ।
फुलेको,
सकेछ। यो यता हाल्नु पर्दो रहेछ उयो।
फुलेको छ होस् नगर्ने त्यो उखालेर फालिदिउँ। यो अर्कै खालको हो के फेरि बेथु पनि अर्कै खालको हो नि,
ए खाने खाने होइन त्यो।
खाने नै खालको हो कि, तर यिनीहरूले साह्रो ठाउँ मात्रै ढाक्छ के। अब चाहिँ हाम्रो खोर्सानी फुलेछ है, फल्छ नि अब फुलेपछि। अस्ति बुवाले चुड्नु भएको पाक्यो पाक्यो। आलुको दाल बनायो साथीहरू।
आलुको दाल खत्तम छ।
तरकारी चाहिँ खोइ यो होला तरकारी चाहिँ। अघिको लट्टे साथीहरू हेर्नुहोस्, अघि हामीले बहिनी र मैले टिपेको लट्टे साथीहरू हेर्नुहोस्, लटेको साग अर्ग्यानिक हो नि त हौ, अर्ग्यानिक। आमा किन होला नि यस्तो छोपेर राखिदिउँ। यो चाहिँ दाल बनाएर राखेको छ यहाँ। सर भात खाँदै हुनुहुन्छ? अब नि मेरो सरले त हेर्नु न साग कस्तो छ सानो?
मिठो तर नखाने।
नखाने किन हौ? मैले चाहिँ भात यहाँ सेलाइसक्यो साथीहरू। साथीहरू यहाँ चाहिँ भात खाइसकेर फेरि चटपटे खानु पऱ्यो अरे, त्यही भएर आलु उसिन्दैछ बा। चटपटे नखाइ नछोड्ने अरे। यति नै यो कति?
35।
अनि 15 रुपियाँको लिएको यो 5 रुपियाँको जोडी भनेको नि। 5 10 खोइ एउटा
एउटा मैले खाएको
बरु तँसँग थियो भने थपेर ल्याउनु नि चाउचाउ अनि थिएन।
थिएन, 5 थिएन।
अब यति दुई यतिको चटपटे भए पनि बनाएर खानु पऱ्यो अरे हौ। मसला छ तर मिठो हुन्छ, धनियाँ छँदैछ घरमै।
अनि तपाईँले जतिको मासुको
अँ हो, चटपटेमा धेरै केही लाउनु पर्दैन हामीलाई, धनियाँ भए पुगिहाल्छ, धनियाँ प्याज छँदैछ, मुरै भए पुगिहाल्छ, चाउचाउ भए पुगिहाल्यो होइन, मसला भए। यहाँ बाहिरै बनाएर खान लागेको साथी हामीले।
आलु भालु
साथीहरू चाहिँ दुई दुईवटा युज गर्दै किन प्याज यत्रो हाल्न आँटेको? नानीले के अरे चटपटे भन्दा डबी ठुलो होस् है भन्दै थियो, साँच्चै डबी चाहिँ कडक हुने भयो। कहिले पाक्छ अनि आलु चाहिँ? आलु चाहिँ पाकेको छैन।
अन्त फेरि गर्नै पर्छ भात।
अँ त्यहाँ भाँडा माझेर आउँदैछ मिस नेपाल। अलिकति चाखौँ चाखौँ थोरै।
हो ए म त देखिनँ कि झन्डै हाल्ने।
भो सक्यो।
यो पोलिहाल्यो नि त त्यो आलु। यहाँ नानी आइज आइज आइज। अब दामी बनाउँछु। ल ल ल ल।
तर्से पनि हौ,
के राख्नु अत्याउनु पर्छ है। यति मात्रै हो?
थुकै बिलायो क्या रक्षाले, के गर्छ हौ?
छैन है, म किन छैन पर्थ्यो।
आलु आलु हेर्नु, मैले त उयो खाएको मामा चौचौ।
यो खाएको म त। के चाहिँ खानु? रोटी खानु? के खानु?
छिन पाएको छैन आलु, नहाल्नु हाल्न किन हालेको सबै? अहिले आलु पाएको थिएन नि, छैन आलु पाएको
होइन, म अघि आउँदा नाना मैले त्यहाँ पोल भनेर दिएको थियो।
छैन क्या। के
बिहान आएको फुक्नु चाहिँदैन बुवालाई।
खाइँदैन हादाउरी?
अब त्यो पोल्नु अहिले हातमा चाहिँ ब्याग खाना पिल्छ अनि रुँदै भयो।
अब त्यो के गर्नु? पोल पोल पोल
हेरेँ कि तिनीहरूलाई गफ चाहिँ गर्यो बेसी आज।
आलु नै पाएको छैन जस्तो लागिरहेछ। ए भएको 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 कस्तो मुखै रसायनी त लिन यति होसै पहेँलो रहेछ।
आयो बाइकलाई बौला क्या।
होइन बाइक हो र
अँ हक्ने गरी बल्लाएर के गरे।
खोइ त्यो देऊ चक्कु,
आधा त भन्नु रे के?
चक्कु लको चक्कु पर गएर क्या धारामा गएर बाल्टीमा
तँलाई चाहिँ किन चक्कु चाहिएन? ए उ त्यो उसले चक्कुले छ्याकछ्याक पारेर काट्न हौ रक्थ्यो। हेर्नु भयो चटपटी नखाइन छोड्ने।
छोड,
बुवा त हेरेको हेरेकै गर्नुभयो त नि, के हो बुवा?
उता राख्न चक्कु। चक्कुले काट्नु
साह्रो त उ त नगरिरहेको छ यताले। हो त्यो कस्तो राम्रो राम्रो केलारले न अनि कसरी म एउटा हातले गरिरहेको छु।
अन्त मैले खर्को लगाइसक्यो।
ओइ कस्तो राम्रो फुको त्यो, राम्रो राम्रो यी यहाँ त साथीहरू कस्तो दामी क्या।
ल के बच्चा हो त, बच्चा जस्तो।
मेरो घरमा पहिला यस्तै त हुन्छ नि आलु, कति फुको छ।
चौ चौ को पो बास्ना आयो त हौ। यो
ठिक छ त,
यो पोल पक्री
यिनै हराइसक्यो त नि मसलाहरू खै अमिलो। ओए पिरो सबै हालिस् क्या हो छोरा र भाइलाई चाहिँ नि
यहाँ जाऊ। कहाँ गयो नाना? यहाँ आइज भनेको के
किन चाहिँ आइज भनेको हौ?
राइट छोरा छ म राइट
के चाहिँ लागेन अमिलो?
राइट
अहिले के लागेको छैन। चाहिँ घरमा बनाएर खाएपछि यस्तै हो साथीहरू, हाम्रो चटपटी चाहिँ यस्तै हुन्छ। आलु धनियाँ प्याज मात्रै, अरू केही पनि छैन।
आइसक्यो आइसक्यो। मसलाहरू चाहिँ माथिबाट
के आयो? किन पुग्यो होला? अमिलो मात्रै लागेको छैन कि?
भइसक्यो है, धेरै नलाउनु त्यो भाइले।
बोबो अस्तिको त्यो 50को चटपटी भन्दा घरमा मिठो पनि हुन्छ, आफैले बनाएको, आफैले बनाएर खाएको मिठो पनि।
नानी भन्छ पुरा आइदिन्छ।
भात खाएर पनि चटपटी खानु पऱ्यो है बुवा।
अलिक पिरो हालौँ कि दिदी?
कस्तो छ बुवा?
मिठै छ।
मिठै छ। चटपटी नखाने मान्छे हो म खासमा भन्नु न, तिमीले चटपटी लभर बनाएको भन्नु न। जे पनि बोला त बानी नै भइसक्यो अब त नि। ल है खाउँ है म त।
ए बुवालाई ढाँडो देखाउनु हुँदैन।
के चाहिँ लागेन?
पिरो लागेन।
अब पिरो त छ है होस् है।
पिरो धेरै खानु बानी हुन्छ।
सिक्री बिक्री गर्छ।
अहिले
दाना दुनी नभए पनि यति पनि ठिकै छ है। भयो भयो गाउँमा हुँदा मम्मीले चटपटी बजारबाट ल्याइ पो दिन्थ्यो त्यसो भए पनि कागजमा बोका पारेर।
होइन, मैले नाङ्गो सिकान्छ।
यति धेरै थियो, कतिवटा थियो आलु?
पाँचवटा
अनि कतिवटा हालेको त्यहाँ चटपटी चाहिँ?
तिनवटा
ल हेर यताले खै मैले खान्छु। कस्तो छ काठ त?
मिठो भएन।
मिठो।
खुर्सानी नुन डाल्नु खानु।
साथीहरू फ्रन्ट क्यामेराबाट चाहिँ यस्तो आउँछ हामी चाहिँ चटपटे टोली।
भूत जस्तो टोलीहरू होस्।
हामी चटपटी खाइसक्यौँ। अब साथीहरू
प्लेन पनि आयो। Good night, bye bye. Bye bye भन्नु।
बाई गाइस।